नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष सन्तोष पटेल। सर्वप्रथम यहाँले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि अहिले हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षतालाई हटाउनु पर्ने, नेपाल पूर्ण हिन्दू राष्ट्र हुनुपर्ने लगायतका मागहरू जोडसोडका साथ उठेको छ र हरेक राजनीतिक दलमा एउटा एजेन्डाको रूपमा पनि प्रस्तुत भइरहेको देखिन्छ। खास गरी यसबारे तपाईँहरू कसरी अहिले हिन्दू राष्ट्रका लागि तपाईँहरू के छ अहिलेसम्मको अभ्यास गरिदिनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भगवान पशुपतिनाथ, मा जानकी र भगवान गौतम बुद्धले सुस्वास्थ्यको कामना गर्दछु। र अहिले वर्तमान नेपाल हिन्दू राष्ट्र नै हो र विश्वमा नेपालीहरूको पहिचान पनि हिन्दू राष्ट्रबाट थियो र हिन्दू राष्ट्र भएको बेलामा सम्पूर्ण नेपालीहरू हिमाल पहाड तराई मधेस सबै मिलेरै बसेका थिए। यो प्रायोजित रूपमा विदेशीको इसारामा केही नेताहरूलाई किलमेल गरेर हामी नेपालीमाथि जबरजस्ती धर्मनिरपेक्ष भन्ने शब्द थोपिएको हो र जबदेखि यो धर्मनिरपेक्ष शब्द लादियो तबदेखि मात्र हिन्दू समाजलाई तोड्ने, फोड्ने, दमन गर्ने र विभिन्न ठाउँमा गुन्डागर्दी गर्ने भइरहेको थियो। तर के देखियो भने यो धर्मनिरपेक्षको आडमा हामी नेपालीहरूबीच कसरी फुट ल्याउने, हाम्रो भाइचारा कसरी तोड्ने। हिजोसम्म नेपालमा एक अर्काको पर्व हुँदाखेरि हर्षोल्लासका साथ एक अर्कालाई सपोर्ट गरिन्थ्यो। तर यो धर्मनिरपेक्षको आडमा के भयो भने विदेशी एनजिओ केही राजनीतिक दलले यसमा चलखेल गर्ने र अलि उग्र धार्मिक कुराहरू गरेर समाजलाई तोड्ने। र अब के देखियो भने यो धर्मनिरपेक्षको आडमा अर्को के सबभन्दा खतरनाक चिज के भने धर्मान्तरण धेरै हुन थाल्यो र यहाँ क्रिस्चियनिटीहरू धेरै बढेपछि विश्वमा के छ भने धेरै क्रिस्चियन भएको मुलुकमा तपाईँको लाखौँको सङ्ख्यामा पुग्ने बित्तिकै त्यो मुलुकलाई उनीहरूले टुक्रा गरेको उदाहरणहरू पनि छ। त्यो भएर नेपालमा धेरै धर्मान्तर भयो भने नेपाल भोलि टुक्रा हुन्छ, नेपाललाई कसरी विखण्डन गर्न सकिन्छ र विदेशीको हस्तक्षेप धेरै बढ्यो। यो धर्मनिरपेक्ष भइसकेपछि विदेशीको हस्तक्षेप बढ्यो। त्यो भएर अहिले नेपाली जनताहरूले के महसुस गर्यो भने विभिन्न राजनीतिक दलमा भएका नेताहरूले पनि के महसुस गर्ने होइन, हिन्दू राष्ट्र बिना नेपाललाई हामी बचाउन सक्दैन र सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँध्ने सेतु हो हिन्दू राष्ट्र नेपाल। र हिन्दू राष्ट्रको मतलब कुनै अर्को धर्मलाई धपाउनु होइन। यहाँ के छ कि केही गलत तत्त्वहरूले हिन्दू राष्ट्रको मतलब अरू धर्मलाई धपाउँछ भनेर गलत प्रचार गरेर कुप्रचार गरिरहेको छ। त्यस्तो अवस्था होइन। जसले गलत गर्छ त्यसलाई विरोध गर्ने हो, त्यसलाई ट्र्याकमा ल्याउने। र अहिले धेरै राम्रो भगवान पशुपतिनाथको कृपाले अहिले धेरै राम्रो माहौल पनि भएको छ र हरेक राजनीतिक दलमा सद्बुद्धि आएको छ नेताहरूलाई कि अब अहिले हिन्दू राष्ट्रको मुद्दा भनेको हरेक राजनीतिक दलमा प्रवेश भइसकेको छ र मुलुकमा अहिले हिन्दू राष्ट्रको चर्चा छ। बिना हिन्दू राष्ट्र बिना नेपाल र नेपालीको अस्तित्व बच्दैन। त्यही भएर अब हिन्दू राष्ट्रको मुद्दा प्रवेश भएको छ र नेपालमा धेरै राम्रो माहौल बनेको छ। केही दिनभित्रै नेपाल हिन्दू राष्ट्र घोषणा हुन्छ।
हजुर, तर जसरी नेपाल हिन्दू राष्ट्र नै थियो, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, तर जसरी अहिले जुन दलहरूले धर्मनिरपेक्ष घोषणा गरे, संविधानमा लेखे, आज ती दलहरू नै फेरि अब यो हिन्दू राष्ट्रको मुद्दालाई उठाउँदै आएको छ। आखिर ती दलहरूले के सोचेर हिन्दू राष्ट्र ल्याए, के भन्छ धर्मनिरपेक्ष गरे र अहिले फेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा तिमीहरू देखिएको छन्, के देख्नुहुन्छ यसको विषय खास?
होइन, यसमा के थियो कि हिजो पनि जुन राजनीतिक दलले, त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस् या मधेसवादी दल हो, त्यो दलका सबै कार्यकर्ताको समर्थन थिएन। केही मुठीभर नेताहरूले काठमाडौँमा बसेर त्यो धर्मनिरपेक्ष लाद्ने कोसिस। त्यसमा पनि के थियो भने सबभन्दा दुर्भाग्य कि जो जो लिडर थियो सबै हिन्दूकै छोराछोरी थिए। उनीहरूले पैसाको लागि केही नेताहरूले आफ्नो धर्म बेचे, पैसाको लागि धर्म परिवर्तन गरे र पैसा त्यो बेलामा के थियो कि विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो र एउटा मेसनरी के थियो भने इस्लामिक राष्ट्रहरू र इसाई राष्ट्रहरू जसरी पनि नेपाललाई यो धर्मनिरपेक्ष गर्नुपर्छ। यो विश्वभरिको हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो र हिन्दूहरूको आस्थाको केन्द्र मेटाउनलाई यो हिन्दू राष्ट्र यो जुन शब्द छ यसलाई हटाएर धर्मनिरपेक्ष गर्यो र हिजो पैसा खाएर उनीहरूले जबरजस्ती धर्मनिरपेक्ष लेखे। त्यो सबै हिन्दूकै छोराछोरी थिए जो लिडरसिप गरे, जसले सही छाप गरे तपाईँको। तर आज के भयो भने अब यो हिन्दू राष्ट्र बिना सम्भव छैन। जनता विद्रोहमा जान्छ, भोलि हाम्रै पार्टीका कार्यकर्ताहरू विद्रोहमा जान्छ। नेताहरूलाई त्यो डर पलायो मनमा। अब यो मुल्क बचाउनु छ भने हिन्दू राष्ट्र बनाउनै पर्छ, बनाएन भने अब हामी राजनीति गर्छौँ। अबको 5 वर्ष 10 वर्षमा यहाँ विदेशीको हस्तक्षेप अझै बढ्छ र यो मुल्कको रिमोट विदेशीको हातमा जान्छ भने अहिले के भयो भने भगवान पशुपतिनाथले ती नेताहरूले सद्बुद्धि दिए कि होइन, मुल्क रह्यो भने तपाईँहरू राजनीति गर्नुहुन्छ, त्यही भएर यो मुल्क बचाउनलाई यो नेपाललाई हिन्दू राष्ट्र बनाऊ। हिन्दू राष्ट्र भयो भने मात्र विदेशीको चलखेल बन्द हुन्छ। र अहिले नेताहरूमा सद्बुद्धि आयो। हिजो गल्ती कसैले गर्यो, गल्ती गरेर आज म सुध्रिन चाहन्छु, त्यो अब सुध्रिने पाटोमा उहाँहरूले अब हिन्दू राष्ट्रको माहौल बनाइरहनु भएको छ।
हजुर, भनेपछि यो संविधान लेखिरहेका बखत जुन नेताहरूले, शीर्ष नेताहरू भनौँ, संविधान लेख्नेमा जुन शीर्ष भूमिका निर्वाह गरेका नेताहरू, उहाँहरूले विदेशबाट अथवा अन्य विदेशी एजेन्सीहरूबाट पैसा खाएर त्यो घोषणा गरेको थियो त?
होइन, के थियो भने नेपाली जनताको डिमान्ड होइन नेपाललाई धर्मनिरपेक्ष बनाऊ, यो विदेशीलाई खुस पार्नको लागि जबरजस्ती हामी नेपालीमाथि लादिएको। अगर नेपाललाई धर्मनिरपेक्ष गर्नु भने 94% ओमकार परिवार भएको देशमा जन्म सङ्ग्रह गराउनु पर्ने नि नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यो जबरजस्ती 10-15 जना कोठामा बसेर विदेशीलाई खुस गर्नको लागि नेपालीमाथि लादिएको हो जबरजस्ती। र कसैले घुस खान्छ भने कुनै कार्यालयमा पनि कुनै अफिसरले घुस खान्छ भने त्यो भन्दैन के, तर यो सबै जग जाहिर छ, यो प्रमाणित नै भइसकेको छ। किनभने जो मान्छे हिन्दू हो, जन्मिँदा हिन्दू हो, तर आज त्यो मन्दिरमा जाँदैन त कहीँ न कहीँ त त्यहाँ शङ्का त उब्जिन्छ। हिजो त्यो सबै पार्टीका नेताहरू त हिन्दूकै छोराछोरी हो, तर उनीहरूले आफ्नै पहिचान मेटाएन, पैसाको लागि धर्म बेचे। त जसले धर्म बेच्न सक्छ भोलि उसले मुल्क पनि बेच्न सक्छ नि। आज नेपाली जनताको दबाब सिर्जना भयो, जिल्ला जिल्ला तहमा, गाउँ गाउँ तहमा एउटा दबाब के भने हिन्दू राष्ट्र बनाऊ नत्र हामी विद्रोह गर्छौँ। त्यही भएर अहिले जनदबावबाट नेताहरूलाई जनदबाव भएकोले र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र नेपाल हो, सबैको सहानुभूति भएकोले अब पुनः नेपाललाई बचाउनको लागि हिन्दू राष्ट्र बिना अर्को कुनै विकल्प छैन।
हजुर, जसरी तपाईँले अब सद्बुद्धि पलाएको भन्नुभयो नेताहरूमा, तर सद्बुद्धि पलाएको हो कि खास गरी चुनावलाई केन्द्रित गरेर नेताहरू त्यस्तो मुद्दा मात्रै उठाएको हो?
होइन, यो सद्बुद्धि नै पलाएको हो र चुनावको एजेन्डा बनायो भने त्यसले फेरि हामीलाई ठग्ने काम गर्छ। किनभने हिजोको दिनमा चुनावी एजेन्डा राप्रपाले पनि बनाएको हो र राप्रपाले ठग्ने काम पनि गर्यो नि। त्यो भएर कुनै पनि राजनीतिक दलले यसलाई चुनावी एजेन्डा बनाउँछ भने त्यो फेरि हामी नेपालीहरूसँग धोका हुन्छ। चुनाव हुनुभन्दा अगाडि नै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्दछ, किनभने यो 94% सनातन धर्म भएको देश हो र कुनै पनि गैर धर्मले कहिले पनि नेपालमा आन्दोलन गरेन र उसको डिमान्ड पनि थिएन कि हटाइदेऊ, यो जबरजस्ती ल्याएको हो। र अहिले पनि जो विदेशबाट आयातित छन् नेपालमा, उनीहरूले मात्र खुरपाती गरिरहेका छन्। त्यो भएर यो सद्बुद्धि नै हो। यो चुनावी एजेन्डा भयो भने फेरि ठग्ने काम हुन्छ। त्यो भ्रममा चुनावी एजेन्डामा नेपाली जनताहरू फस्नेवाला छैनन् त्यो ललिपपमा, किनभने यो सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु हो। चुनाव हुनुभन्दा अगाडि नै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ र हिन्दू राष्ट्र भएपछि राजनीतिक दलले मेरो अब यो नेपाललाई, नेपालीलाई समृद्ध बनाउने, नेपालीहरूलाई खुसी पार्ने एउटा रोड म्याप दिनुपर्छ। चुनावी एजेन्डा रोड म्याप हो, विकास के गर्नुहुन्छ, सुशासन के गर्नु, त्यो रोड म्यापको आधारमा नेपाली जनताले भोट दिने हो। यो हिन्दू राष्ट्रको नाममा अगर कसैले चुनावी एजेन्डा त्यो फेरि हामीसँग धोका हुन्छ र फेरि ठग्ने काम हुन्छ।
हजुर, तर खास गरी राजनीतिक दलहरूको अहिले जुन देख्नुहुन्छ चुनाव नजिकै गएको छ, स्थानीय तहको चुनावको पनि अब केही दिन बाँकी छ, त्यस्तै प्रतिनिधि सभाको अहिले विघटन छ, विघटित छ, तर पनि पुनर्स्थापना भए पनि चुनावमै जानुपर्ने नेताहरूको पनि धारणा छ। भनेपछि चुनावलाई दृष्टिगत गर्दै यो एजेन्डालाई अहिले ठुला राजनीतिक दलहरू जस्तो कि सत्तारूढ नेकपा एमाले सबभन्दा ठुलो दल, त्यसको पार्टीमा पनि यो धर्मनिरपेक्षताबारे समीक्षा गर्नुपर्छ भन्ने किसिमको एजेन्डाहरू उठ्न थालेको छ। काङ्ग्रेसमा त पहिलादेखि त्यसमा बहस चलिरहेको थियो। भनेपछि अब त्यो चुनावी एउटा एजेन्डा मात्रै तिनीहरूले एजेन्डाको मात्रै प्रयोग गर्ने भन्ने किसिमको कुराहरू पनि देखिँदैछ।
होइन, चुनावी एजेन्डा बनायो भने त्यसले हामी सनातनीहरूलाई ठग्ने काम गर्छ र जुन राजनीतिक दलले ल हिन्दू राष्ट्र बनाउनु पर्छ, सबै मिलेर पनि हिन्दू राष्ट्र बनायो, किन हिन्दू राष्ट्र नेपाल भनेको कुनै एउटा पार्टीको एजेन्डा हुनु हुँदैन।
यो समग्र पार्टीको साझा एजेन्डा हुनुपर्दछ र सम्पूर्ण पार्टी मिलेर नेपाललाई हिन्दू राष्ट्र बनाओस्, घोषणा गरोस् र त्यसपछि आफ्नो नयाँ चुनावी एजेन्डा बनाउनु पर्यो। देशलाई के दिने त, नेपाली जनतालाई के दिने त, हाम्रो राष्ट्रिय अखण्डता कसरी सुरक्षित हुन्छ त, त्यो आधारमा अब चुनावमा जानुपर्छ। यो हिन्दू राष्ट्रको एजेन्डा लिएर चुनावमा जानुको मतलब फेरि हिन्दूहरूलाई ठग्नु हो र त्यो हिन्दू राष्ट्र बनाउने एजेन्डा होइन। त्यो केही दिनको लागि क्षणिक फाइदाको लागि त्यो एजेन्डा लिएको हो, तर त्यो भोटको लागि।
भोटको लागि।
अब हामी त्यो नेपाली जनता त्यो भ्रममा पर्दैन, किनभने चुनाव हुनुभन्दा अगाडि नै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर र आफ्नो नयाँ रोडम्याप के छ त्यो रोडम्याप लिएर नेपाली जनतामा जानुपर्छ, किनभने अब त्यो भुल भुलैयामा कोही पनि पर्दैन।
हजुर, जसरी कि यो धर्मनिरपेक्षता नेपालमा आयो, त्यसलाई खास गरी 10 वर्ष जनयुद्ध गरेको माओवादीले त्यो जनयुद्धको एउटा ठुलो उपलब्धिको रूपमा मान्छन् तिनीहरू। माओवादीको अहिले पनि माओवादीका नेताहरू धर्मनिरपेक्षता हटाउनुपर्छ अथवा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा माओवादी नेताहरूको यस्तो धारणा आएको देखिँदैन अहिलेसम्म। तर काङ्ग्रेस र एमालेहरू त यसप्रति अहिले लचक भएको देखिन्छ।
होइन, राजनीतिक हिसाबले कुनै पनि नेताले हिन्दू राष्ट्र हुनुपर्छ भनेर डाइरेक्ट बोलिरहेको अवस्था छैन, तर उहाँहरूको आसेपासे उहाँहरूको शुभचिन्तकले त्यो कुरा बोलिरहेको अवस्था छ। र विभिन्न पार्टीका शीर्ष तहका नेताहरू मसँग पनि भेट्दाखेरि या कुनै कार्यक्रममा भेट हुँदा पनि हामी चाहेकै हो हिन्दू राष्ट्र, यो त जबरजस्ती धर्मनिरपेक्ष कहाँबाट आयो भन्ने कुरा उहाँहरूलाई आफै अचम्म लागेको हो। कसरी यो कसले ड्राफ्ट गरिदियो, कहाँबाट आयो, यो सुनियोजित तरिकाले आएको। तर ती नेताहरूले अब त्यो खुलेर बोल्न सकिरहेको छैन। जनतामा हामीसँग गल्ती भयो, आत्मआलोचना गऱ्यो भने राजनीतिक सकिन्छ, त्यो भएर उहाँहरूले त्यो बोल्न नसकेको। तर अब विभिन्न ती हरेक पार्टीका नेता, त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मधेसवादी होस्, सबैको लिडरहरूले त्यो बोल्न सकिन्छ कि यो व्यवस्था काम लाग्दैन, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ। अब हिजोसम्म त्यही नाममा भोट लिएको, धर्मनिरपेक्षताको नाममा भोट लिएका व्यक्तिहरू अब हिन्दू राष्ट्र बनाउनु छ भने खुलेर बोल्न सकिरहेको छैन, बोल्यो भने राजनीतिक सक्छ। त्यो भएर घुमाउरो पाराले पनि उहाँहरूले आत्मआलोचना गरिरहनु भएको छ र कसरी हिन्दू राष्ट्र हुन्छ भने लगभग सबै पार्टीमा एउटा यो छलफल र प्रवेश पाइसकेको छ। र हाम्रो विश्वास के छ भने अब सबैमा छलफल भइसकेपछि कहीँ न कहीँ अब एउटा वातावरण बनिरहेको छ।
हजुर, अब जस्तै यो एउटा बहसको विषय बनिसक्यो, नेपालको राष्ट्रिय राजनीतिमै एउटा बहस भइरहेको छ, हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षताबारे समीक्षा गर्नुपर्छ भन्ने कुराहरूको। भनेपछि अब जसरी अब चुनावहरू नजिकै गएको अवस्थामा यो हिन्दू राष्ट्र घोषणा हुने कहिलेसम्म देख्नुहुन्छ तपाईँ?
होइन, धेरै राम्रो अहिले देशमा माहौल बनेको छ हिन्दू राष्ट्रमा। म पुनः सम्पूर्ण नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जो जुन पार्टीमा होस्, जुन सङ्गठनमा होस्, कमसेकम यो हिन्दू राष्ट्र नेपाल भनेको सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु हो र हिन्दू राष्ट्र नेपाल भएपछि मात्र हाम्रो मुलुक सुरक्षित रहन्छ। त आफ्नो व्यक्तिगत स्वार्थ छोडेर एकचोटि मुलुकको लागि यसलाई जनदबाब दिनुपर्छ र आफ्नो ठाउँबाट जो जहाँ छन् त्यो एउटा प्रेसर क्रिएट गर्नुपर्दछ र त्यो प्रेसरले नै यो के छ कि अहिले पनि मुलुकका 10-15 जना नेताहरूले ट्र्याकमा आयो भने जुन बेला पनि नेपाल हिन्दू राष्ट्र सम्भव छ, किनभने तल्लो स्तरको कार्यकर्ता यसको विरोधमा छैनन्। केही नेताहरू आफ्नो पोजिसनको लागि भोलि मेरो सिट कहाँ हुने त्यो एउटा पावर सेयरिङको भागभन्डा चलिरहेको छ र माहौल बनिसकेको छ। नेताहरूले चाहेर होस् या नचाहेर नेपाल हिन्दू राष्ट्र हुन्छ। अबको केही महिनाभित्रै नेपाल तपाईँको हिन्दू राष्ट्र घोषणा हुन्छ।
हजुर, खास गरी यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग तपाईँहरूले पनि विगतदेखि उठाउँदै आउँदै हुनुहुन्छ। खास गरी यसमा छिमेकी राष्ट्रहरू भनौँ, विश्व समुदायभन्दा पनि छिमेकी राष्ट्र भारत र चिनको कस्तो धारणा देख्नुहुन्छ?
होइन, भारत र चीनभन्दा पनि विश्वभरिका हिन्दूहरूको सनातन धर्म मान्नेहरूको आस्थाको केन्द्र भनेको नेपाल हो। किनभने गौतम बुद्ध जन्मेको भूमि, आराध्य देव पशुपतिनाथ भएको ठाउँ, मा जानकी जन्मेको देश, शालिग्राम भगवान पाउने ठाउँ र विश्वमा सबभन्दा बढी बलि हुने ठाउँ भनेको गढीमाई मन्दिर लगायत दर्जनौँ हामीसँग त्यस्ता विश्व प्रख्यात आस्था केन्द्रहरू, देवभूमि, तपोभूमि लगायत हामी जस्तो सुन्दर शान्त अरू मुलुक छैन। त्यो भएर धेरै राम्रो माहौल पनि छ र यसमा अब सबैको आफ्नो एउटा अभिभावकीय भूमिका त्यो हुनुपर्दछ।
खास गरी भारतको कस्तो दृष्टिकोण देख्नु? किनभने नेपालको जति पनि परिवर्तनहरू छन् त्यसमा भारतको भूमिका देखिएको छ। भारतको कस्तो भूमिका यसमा धारणा अथवा भारतको कस्तो किसिमको?
होइन, हिजोसम्म कस्तो थियो कि विदेशी जसले धर्मनिरपेक्ष गरे उनीहरू अब उनीहरूको फ्याक्टर यहाँ फेल भइसक्यो, किनभने नेपालीहरूलाई बुझिसके कि नेपालीलाई तोड्नको लागि, नेपाललाई टुक्रा गर्नको लागि यो धर्मनिरपेक्ष भन्ने शब्द घुसाइएको। अब भारत होस् या चाइना होस्, दुवैको चाहना छ कि नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ र अरू पनि मुल्कहरू छन् जसको चाहना छ कि नेपाल हिन्दू राष्ट्र होस्। त्यो भएर छिमेकीको पनि सद्भाव छ।
हजुर, जसरी अब हिन्दू राष्ट्र साथसाथै खास गरी हिन्दू राष्ट्रको कुरा गर्दा राज संस्थाको पनि के विषय उठ्ने गरेको छ। तपाईँहरू के छ अब हिन्दू राष्ट्रसहित राज संस्था पनि फर्किनुपर्छ कि हिन्दू राष्ट्र मात्रै चाहिन्छ यो?
होइन, हामीले हिन्दू परिषद् नेपाल 2072 सालमा स्थापना भएदेखि आज हामीले लाखौँ नेपालीहरूको एउटा परिवार बनाएको छ। र हामीले के बनायो भने हिन्दुत्व भनेको एउटा विषय हो, राजा भनेको एउटा विषय, दुईटै छुट्टा छुट्टै विषय, यसलाई मिक्स गर्न मिल्दैन। नेपाली जनतालाई हिन्दू राष्ट्र नेपाल भइसकेपछि नेपाली जनतालाई चाहिन्छ कि होइन, यो देशमा राजा चाहिन्छ भने नेपाली जनताले त्यसको निर्णय गर्ने हो, त्यो हामीले निर्णय गर्ने होइन। हिन्दू परिषद् नेपाल स्पष्ट रूपमा जसलाई पनि जोडेको छ नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ, त्यो हिसाबले हामी सङ्गठन खडा गर्यो र अहिले पनि कार्य गर्दैछ। हामी हिन्दू राष्ट्र नेपालको पक्षधर हौँ, यसमा कुनै कन्फ्युजन पनि छैन र हाम्रा साथीहरू पनि कन्फ्युज भएका छैनन्। राजा भनेको एउटा अर्कै विषय हो, नेपाली जनतालाई चाहिन्छ भने त्यो राजाको मोडालिटी तय गर्छ।
हजुर, तर जति बेलासम्म राज संस्था थियो, राजतन्त्र थियो, त्यति बेलासम्म नेपाल हिन्दू राष्ट्र थियो। तर जब राज संस्था हट्यो, लोकतन्त्र गणतन्त्र संहिता आयो, त्यसपछि खास गरी नेपाल धर्मनिरपेक्ष भयो। भनेपछि हिन्दू राष्ट्रलाई संरक्षण गर्न सक्ने एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने त राज संस्था नै चाहिन्छ। नेताहरूले त फेरि हटाइदिन्छ, ठेगान छैन।
होइन, यसमा के थियो कि हिजोसम्म नेपाल हिन्दू राष्ट्र थियो र राजालाई एउटा नेपाल हिन्दू राष्ट्र भएको नाताले राजालाई एउटा अभिभावकको रूपमा पुरा विश्वले मानेकै हो। तर के भयो कि दुईटै फरक विषय थियो र हिन्दू राष्ट्र पनि थियो, राजा पनि थियो, त ल त्यसलाई त्यही हिसाबले जोडेर गइरहेको अवस्था थियो। तर के भइदियो भने कहीँ न कहीँ नेपाल धर्मनिरपेक्ष हुनुको पछाडि एउटा राज संस्था पनि कारण हो। राजाले त्यो बेलामा दीर्घकालीन हेर दिएको भए आज त्यो अवस्था आउने थिएन। राजाकै पालामा हिन्दूमाथि शोषण भएको धेरै घटनाहरू छन्। तपाईँको क्रिस्चियनिटीदेखि लिएर इस्लामीकरणदेखि लिएर त्यो बेलादेखि पनि त्यो फ्याक्टरहरू काम गरिरहेको थियो नि। र राजाको पालामा मुस्लिमहरूलाई मक्का मदिना जान लाखौँ रुपियाँ सहयोग गरिन्थ्यो, जान पाइन्थ्यो। हिन्दू राष्ट्र भएको बेलामा त हिन्दूहरूलाई त चार धाम जान कुनै सुविधा पनि थिएन। त राजा हट्नुको पछाडि राजाको पनि एउटा कारण छ, तर दुइटैलाई एकैचोटि जोड्न मिल्दैन। अहिले भनेको धेरै नेपालीहरू हिन्दू राष्ट्रको प्रति प्रतिबद्ध छन्। हिन्दू राष्ट्र हुनुपर्छ भने एउटा नेपालीहरूको एक थारी धारणा छ, केही हिन्दूहरू राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो पनि धारणा छ। कोही व्यक्तिले त्यो मान्न सक्छ, उसको निजी विचार हो। कोही काङ्ग्रेस मान्न सक्छ, कोही एमाले मान्न सक्छ, कोही माओवादी मान्न सक्छ, त्यो व्यक्ति व्यक्तिको विचार हुन सक्छ, तर दुइटैलाई मिक्स गर्न मिल्दैन। हामी त्यो भएर हिन्दू परिषद् नेपाल यसमा क्लियर छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र नेपाली जनतालाई आवश्यकता छ भने उसले जसरी राजा फालेर नेताहरू आए, भोलि नेता फालेर राजा पनि आउन सक्छ। त्यो नेपाली जनतामा निहित छ, नेपाली जनतालाई के चाहिएको हो।
हजुर, भनेपछि राजा होस् नहोस्, जेसुकै व्यवस्था होस्, तर खास गरी हिन्दू राष्ट्र हुनैपर्छ। तपाईँहरू राजासँग त्यसो कुनै त्यो छैन, राजा हुनुपर्छ भन्ने तपाईँको।
हजुर, होइन, हाम्रो त्यो सरकारको विषय होइन, त्यो भनेको राज संस्था नेपाली जनताले तय गर्ने हो। नेपाली जनतालाई चाहिन्छ भने त्यो तय गर्ने हो। र रह्यो कि हामी, किनभने राजा त अरू मुल्कमा पनि छ नि, कहाँ त्यो हिन्दू राष्ट्र छ त? छैन। त्यो भएर हिन्दू राष्ट्र छुट्टै विषय हो, राजा छुट्टै विषय हो। र हाम्रो क्लियर के छ भने सनातन हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्दछ र हिन्दू राष्ट्र कायम भने अब कुनै नेताले बदमासी गर्न सक्दैन, किनभने अब त्यो हिन्दूहरू पनि जागिसके कि कसरी कसले बदमासी गर्दो रहेछ, विदेशीको चलखेल कसरी हुँदो रहेछ। त्यो भएर अब मान्छेले सचेत र सजग भइसके।
हजुर, अब यसरी माहौल बनिरहँदा हिन्दू राष्ट्र पुनः हिन्दू राष्ट्र घोषणाका विषयमा खास गरी हिन्दू परिषद् नेपाल के गर्दैछ अहिले, तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले हामीले कम क्षतिमा कसरी नेपाल हिन्दू राष्ट्र हुन्छ? विभिन्न पार्टीका पोलिटिकल लिडर जो हिन्दू राष्ट्र प्रेमी छन्, त्यो जिल्ला लेभलका होस्, केन्द्र लेभलका होस्, स्टेट लेभलका, उहाँहरूसँग हाम्रो निरन्तर संवाद भइरहेको छ र विभिन्न धार्मिक सङ्गठन जो हिन्दू राष्ट्र पक्षधर छ उहाँहरूसँग पनि हाम्रो समन्वय र सहकार्य भइरहेको छ। र देश विदेशमा पनि रहेका शुभेच्छुक जो नेपाललाई हिन्दू राष्ट्र हेर्न चाहन्छन्, किनभने यो सबैको साझा विषय हो, सबै सनातनीहरूको थलो हो नेपाल। नेपाल भनेको देवभूमि हो। त्यो भएर हामी सबैसँग संवाद गरिरहेछौँ। यो वातावरणले एउटा माहौल क्रिएट भएको छ। त्यो हिसाबले नेपाल हिन्दू राष्ट्र घोषणा गर्छन् यो प्रमुख राजनीतिकहरू भने उहाँहरूलाई स्वागत हुन्छन्, उहाँहरूलाई नेपाली जनताले फुलमालाबाट स्वागत गर्दैनन् भने फेरि पूर्वाग्रही, फेरि त्यहाँ षड्यन्त्रको बु आयो भने हिन्दू परिषद् नेपाल तपाईँको विभिन्न सङ्गठनसँग हामी समन्वय पनि गरिरहेछौँ र हामी मानसिक रूपले हामी तयार पनि छौँ। आवश्यकता पऱ्यो भने हामी आन्दोलनको माध्यमले पनि हिन्दू राष्ट्र नेपाल लेखाउन तयार छौँ।
हजुर, तर कहिलेसम्म तपाईँहरू अब त्यो किसिमको आन्दोलनका लागि पर्खिनुहुन्छ?
होइन, अहिले के छ कि कोरोना काल अहिले पनि चलिरहेको छ, कोरोना पूर्ण रूपले सकेको पनि छैन र देशभरि यातायात अहिले पनि ठप रहेको अवस्थामा छ। त्यो बेलामा अहिले हामी सोसल मिडियाका माध्यमले, फोनका माध्यमले हामी साथीहरूसँग निरन्तर संवादमा छौँ र यसमा के छ कि हाम्रो साथीहरू, अन्य सङ्गठनका साथीहरू र विभिन्न फ्याक्टर जो हिन्दू राष्ट्रसँग रिलेटेड छन् उहाँहरूसँग पनि समन्वय र सहकार्य भयो। अगर उहाँहरूले केही महिनाभित्र घोषणा गर्नु भएन भने र देशको सम्पूर्ण यातायातहरू सञ्चालन भयो, देशमा कोरोनाको माहौल शान्त भयो भने हामी आन्दोलनमा जान्छौँ र हाम्रो आन्दोलन कम क्षतिमा हिन्दू राष्ट्र नेपाल घोषणा गराउन हुन्छ।
हजुर, केही समय भन्नाले कति? 6 महिना, 4 महिना, 1 वर्ष?
होइन, यो ठ्याक्कै यति दिन अहिले समय तोक्ने अवस्था किन छैन भने, किनभने यो वर्ष त हुन्छ नै, तर के छ कि यो जुन कोरोनाको कहिले पहिलो लहर, कहिले दोस्रो, कहिले तेस्रो, कहिले कोरोनाको चपेट भएकोले ठ्याक्कै समय दिन मिल्दैन। तर म के विश्वास दिलाउन चाहन्छु भने जसरी नेपाली जनताले नसोचे जस्तै हिन्दू राष्ट्र हुँदा हुँदै धर्मनिरपेक्षले अहिले एउटा माहौल बनिरहेछ, बिना आन्दोलनको पनि हिन्दू राष्ट्र नेपाल हुनसक्छ, त्यो माहौल पनि बनिरहेको छ। हामी त्यो माहौलबाट पनि हिन्दू राष्ट्र भयो भने कुनै पनि नेपाली जनताको क्षति नहोस् भोलि, किनभने नेपालमा कुनै पनि कार्य गराउनको लागि मान्छे मर्नै पर्छ जुन ट्रेन्ड छ नि त्यो नहोस्, कुनै पनि नेपाली दाजुभाइको हत्या नहोस्, त्यो हामी चाहिरहेको छौँ र एउटा राम्रो माहौल बनेको छ। हुनसक्छ बिना आन्दोलनबाट पनि नेपाल हिन्दू राष्ट्र हुन्छ, या गर्नु भएन भने आन्दोलनको माध्यमले पनि हिन्दू राष्ट्र नेपाल हुन्छ।
हजुर, हस् त, कार्यक्रम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो हिन्दू परिषदका केन्द्रीय अध्यक्ष सन्तोष पटेल।